आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। किसानसँग सिधा कुरा अन्तर्गत कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम हेलो किसान मार्फत यहाँहरूमा हामी नियमित प्रस्तुत भइरहेका छौँ। नेपालको कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तु र सँगसँगै किसानका समस्या, गुनासो र किसानहरूमा रहेका विभिन्न जिज्ञासामा रहेर सम्बन्धित विज्ञ मार्फत हामी समाधान गर्ने प्रयत्नमा जोडिरहेका छौँ। दर्शकवृन्द, आज बिहिबार, यानि कि आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। आज हामी विशेषतः पछिल्लो समय किसानहरूले लगाएका तरकारी बालीमा देखिएका रोग, किरा, यसको प्रकोप र व्यवस्थापनको विधिमा रहेर कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूमाझ पनि कुनै पनि समस्याहरू छ, तरकारी बालीमा देखिएका समस्याहरू छन्, रोग किरा देखिएका छन्, यसको उचित व्यवस्थापन कसरी गर्ने भन्ने अन्यलता छ, सँगसँगै रोग किराको पहिचान गर्न पनि समस्याहरू उत्पन्न भइरहेको छ भने आज हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 222, 01 54 222मा सिधा सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर तपाईँहरूको टेलिभिजन स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र यो सँगसँगै हामी सामाजिक सञ्जाल फेसबुकमा पनि प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। तपाईँहरूले हाम्रो प्रत्यक्ष प्रसारणलाई फेसबुक मार्फत हेरिरहनु भएको छ भने फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी सामाजिक सञ्जालमा आएका कमेन्टलाई पनि उत्तिकै प्राथमिकतामा राखेर सम्बोधन गर्नेछौँ। आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। ढिला नगरिकन आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। केदार सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हो, आरामै।
हजुर, जस्तो नि सर, अब पछिल्लो समय किसानहरूले लगाएका तरकारी बालीमा विभिन्न समस्याहरू देखा परेको छ होइन, विभिन्न रोग र किराको प्रकोपहरू देखिएका छन्। त्यो गोलभेडा खेती गर्ने किसानमा होस्, अब अहिले पछिल्लो समय काउली रोपेका किसानहरूलाई पनि त्यो समस्या देखिरहेको छ र लहरे तरकारी बालीमा पनि त्यो समस्याहरू देखिरहेको छ। सुरुमा त यो बताइदिनुहोस्, अहिले पछिल्लो समय देखिएको समस्या, रोग किराको प्रकोप के हो र यसको व्यवस्थापन कसरी गर्न सकिन्छ?
अब हेर्नुहोस्, यो रोग किरा चाहिँ प्रत्येक बालीमा फरक पर्छ।
पक्कै पनि।
प्रत्येक बालीमा, प्रत्येक बालीको पनि प्रत्येक भेराइटीमा होइन। त्यो हुनाले चाहिँ म चाहिँ अहिले हामीले चाहिँ अहिलेको चाहिँ क्यास क्रपको रूपमा लिएको तरकारी खेतीमा गोलभेडा एउटा हो। त्यसपछि धमाधम काउली रोप, बेमौसमीको काउली रोप्दै हुन्छ, जुन दसैँ तिहार निस्किन्छ, त्यो पनि नगदी बालीको रूपमा लिइन्छ।
हजुर।
बन्द पनि नगदी बालीको रूपमा लिइन्छ।
हजुर।
त्यसदेखि बाहेक अहिले लहरे बालीहरूमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ बोडी भयो, सिमी भयो, काँक्रा भयो, फर्सी भयो, घिरौँला भयो, यिनीहरूमा पनि आफ्नै किसिमको समस्या छ। यिनीहरूलाई पनि क्यास क्रपको रूपमा लिइन्छ।
एकदमै।
तर वास्तवमा चाहिँ अहिले पालि चाहिँ पहिलेभन्दा अलिकति बढी चाहिँ तपाईँको रोगले पेल्यो, किराले पेल्यो। किनभने वातावरण चाहिँ चैतदेखि नै तपाईँको धान पानी पर्ने, पानी पर्ने, घाम लाग्ने, पानी पर्ने, घाम लाग्ने हुँदाखेरि किरालाई पनि सुटेबल भयो, रोगलाई पनि सुटेबल भयो र चाहिँ तपाईँको चाहिँ अनि चाहिँ हाम्रो बालीमा चाहिँ असर गरेको छ।
हजुर।
अब त्योभन्दा नि इम्पोर्टेन्ट कुरा अहिले के छ भनेदेखि हाम्रो कृषकहरूले बेहोर्नु पर्ने के छ भनेदेखि काउली लगाएपछि, अब काउली लगाएपछि के रोग आउँछ भने उहाँले थाहा पाउनु पर्ने, कमर्सियल कृषकले थाहा पाउनुपर्छ होइन। अब व्यवसायिक कृषकले त अब गोलभेडा लगाउन सही छ भनेदेखि अब यो गोलभेडा लगाएपछि मैले आउने समस्या के हो?
हजुर।
यदि उहाँ नयाँ हुनुहुन्छ भनेदेखि उहाँले तालिम लिएर सुरु गर्नु पऱ्यो व्यवसाय क्षेत्रमा। किन एक रोपनीमा तपाईँको पहिलो वर्ष 2 लाख रुपियाँ लाग्छ।
हजुर।
प्लास्टिक घर बनाउने, प्लास्टिक किन्ने, बाँस किन्ने, किरा काँटो किन्ने, मल खाद किन्ने, तपाईँको त अनेक किसिमको तपाईँको पहिलो वर्ष 2 लाख रुपियाँ जाँदैन। अब 2 लाख रुपियाँ खर्च गर्ने कृषकले कि तालिम लिनु पऱ्यो, कि त भनेदेखि अनुभवी हुनु पऱ्यो, 2-4 वर्ष काम गरेको हुनु पऱ्यो, अथवा कोही साथीभाइसँग सिक्नु पऱ्यो। अब एक नम्बरमा कृषकको अब बानी एउटा के छ भनेदेखि म पनि एउटा कृषकै हो, कृषकको छोरो हुँ, तर के छ भनेदेखि हामी चाहिँ के गर्छौँ भने जब रोग लागेपछि अनि हामी चाहिँ तपाईँको चाहिँ औषधि विषादी किन्न जान्छौँ।
हजुर। एकदमै एकदमै।
जब किरा लागेपछि अनि किरा मार्ने चाहिँ तपाईँको चाहिँ औषधि किन्न जान्छौँ। त्यो गर्नुभन्दा अगाडि नै कृषकले के छ उहाँले चैतमा चाहिँ काठमाडौँ भ्याली सामान बोक्न सुरु गर्नुहुन्छ भनेदेखि यो गोलभेडा खेतीमा आउने रोग के के हुन्छ, एउटा भनौँ सजिलो तरिकाले रोप्ने बित्तिकै आउने डाँठमा त जमिनदेखि माथि कालो लाग्छ, त्यसलाई साउदर्न ब्लाइट भन्छ।
हजुर।
त्यो आउँछ भनेको उहाँले थाहा पाउनुपर्छ।
हजुर।
त्यसको लागि के हाल्ने भने कपर र एन्टिबायोटिक लिटर बनाएर दल्ने भनेर थाहा हुनुपर्छ उहाँलाई।
एकदमै।
त्यो दएपछि त्यसलाई माटोले पुर्ने भन्ने थाहा पाउनु पऱ्यो।
हजुर हजुर।
अब यो कालो आउला अब गोलभेडा रोपेको 14, 15 दिनसम्म 20-22 दिनसम्म त्यो भित्र आइहाल्छ।
यो कालो आउला र औषधि किन्न जान भने उहाँ खोले खोले भ्याइ उहाँले प्रगति गर्न सक्नुहुन्न। दुई नम्बरमा के आउँछ भनेदेखि जब चाहिँ वैशाख जेठपछि धेरै नै तपाईँको चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि पानी यस्तो मौसम परिरहेको छ भने तपाईँ असार आएपछि डर लाग्छ, डर आउँछ भने थाहा छ, डर पातो लाग्छ, डाँठो लाग्छ, फल्नु लाग्छ।
हजुर हो।
डर एक दुईवटा बोटो देख्ने बित्तिकै उहाँले चाहिँ डर आउँछ भने थाहा पाएर चाहिँ डरको जसको त्यसको चाहिँ उपचार छ विधि होइन, त्यसको उपचार विधिमा उहाँले चाहिँ मसँग चाहिँ पहिले नै घरमा ल्याएर राखेर औषधि छर्नु भने दुईवटा तिनवटा बोटो देख्यो भने तपाईँको चाहिँ गऱ्यो भने त्यो रोकथाम भइहाल्यो कम खर्चमा।
हजुर हजुर हजुर।
यदि रोग लाग्नुभन्दा अगाडि नै तपाईँको चाहिँ एक दुईवटा बोटो देख्ने बित्तिकै नै विषादी उहाँले प्रयोग गर्नुभयो, त्यसको चाहिँ व्यवस्थापन गर्नुभयो भने उहाँलाई चाहिँ तपाईँको चाहिँ 10 रुपियाँ हुन्छ भने त्यो पछि रोग लागिसकेपछि छर्दाखेरि तपाईँको 1000 रुपियाँ लाग्छ है, उहाँले खर्च बढाउनुहुन्छ।
हो एकदमै।
अनि वातावरणको कारणले पनि त्यो चाहिँ तपाईँको चाहिँ हामीलाई पनि अलिक गाह्रो हुन्छ, खाने मान्छेले गाह्रै मान्छन् है। अब त्यो डर लाग्छ भने थाहा छ, त्यसै ओइलो छ भने थाहा छ फेरि उहाँलाई। बर्खामा पानी जम्यो भने त्यो पानी टनलभित्र पानी जम्यो, पानी चाहिँ 6 घन्टा जम्यो भने डर ओइलाउँछ, ओइलाउँदाखेरि ब्याक्टेरिया लाग्न सक्छ, फिजर पनि लाग्न सक्छ। त्यो अवस्थामा उहाँले चाहिँ तपाईँको चाहिँ पानी कटाउनु पऱ्यो मसँग। तपाईँको प्लास्टिक घरी तल 2 फिट 2 प्लास्टिक घरमा 2 फिट 3 फिट गहिरो खाएर खोल्नु पऱ्यो, खोल्दा पानी जाओस् एक नम्बर। यदि कथम कदाचित ओइलिहाल्यो भने ओइलिने कारण रातो कलर ओइलिन्छ, खाने ओइलिन्छ, खुम्री क्याएर खाने ओइलिन्छ, फिजारी भने घुर्सी लाग्ने ओइलिन्छ, ब्याक्टेरिया लाग्ने ओइलिन्छ होइन।
पक्कै पनि। हजुर
यो चाहिँ अब पिथ नेक्रोसिस भन्ने लाग्ने ओइलिन्छ। त्यो लाग्छ भने थाहा छ, त्यो लाग्नुभन्दा अगाडि चाहिँ यो लाग्छ भने थाहा पाएदेखि उहाँले रोप्नुभन्दा अगाडि नै तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको चाहिँ सेरोमोनास, पिएसबी, केएमबी, एचडी ब्याक्टेरिया 2-2 ग्राम 1 लिटर पानीमा हालेर एउटा बोतल 100-100 ml एउटा बोतल तपाईँको चाहिँ 1-1 2-2 ग्राम पानीमा हाल्यो भने त त्यो आउँदै आउँदैन हो पक्कै।
एकदमै पक्कै पनि जस्तो डाक्टर साहबले भन्नुभयो।
भने मेरो पनि खेत छ नि, म पनि गोलभेडा खेती गर्दैछु। मलाई यो टेलिभिजन आएर बोटो म त खान त पुग्दैन, मैले त कमाउनु पऱ्यो, कमाउनु त मेरो त बिउ उत्पादन गर्ने हो र फ्रेस गर्ने हो।
हो एकदमै।
मेरो बारेमा त म त न त नेमाटो देख्नुहुन्छ, न त मैले चाहिँ डर देख्नुहुन्छ, न त
कारण के त भन्दाखेरि सुरुमै सजग तपाईँ हुनुहुन्छ र किसानहरू पनि हुनु पर्यो, न्यूनतम ज्ञान लिनु पर्यो, उहाँहरूले रोगको पहिचान गर्न एउटा सक्षम भएर मात्रै व्यावसायिक रूपमा हात हाल्नु पर्यो भन्ने एउटा एडभाइस छ यहाँको।
सोच्नु हुन्छ। मेरो भनाइ त्यो हो होइन। उहाँ कृषक साथीहरू व्यावसायिक रूपमा गएर तपाईँको त आय आर्जन गर्न चाहनुहुन्छ हुनुहुन्छ भनेदेखि उहाँ सिरियस हुनु पऱ्यो होइन।
हजुर एकदमै।
त एक रोपनीमा त 2 लाख कमाउने कृषक पनि छ है, 2 लाख गुमाउने कृषक पनि छन्।
यद्यपि यो समस्याहरू चाहिँ अब किसानहरूले भोगिरहेका छन् डाक्टर साहब, होइन?
अब उहाँलाई कति सुविधा छ भने कृषि टिभीले कति सुविधा दिएको छ भनेदेखि चाहिँ प्रत्येक सब्जेक्टमा बिना उहाँको शुल्क नलागिकन, 2 पैसा नलाग खर्च नगरिकन उहाँले चाहिँ सुन्छ।
हजुर
मैले एउटा आँखा चलाउनु पर्ने आज मात्रै 500 रुपियाँ तिरेँ है।
हो हो, किसानकै लागि भनेर हामी अहोरात्र खटिरहेका छौँ।
हामीले चाहिँ यत्रो कृषि टिभीले यत्रो खर्च गरिरहेको छ, म पनि आएर गरिरहेको छु भनेदेखि उहाँलाई फ्रीमा पाउनुहुन्छ होइन।
हजुर पक्कै पनि डाक्टर साहब, जस्तो यो यद्यपि यो भनिरहँदाखेरि किसानहरूलाई चाहिँ समस्या आइ पनि रहेको छ होइन, किसानका समस्याकै लागि हामी यहाँ आज उपस्थित भइरहेका छौँ।
अब चाहिँ उहाँको अर्को कुरा के छ भनेदेखि उहाँ
दर्शक, यदि यहाँहरूमा कुनै पनि समस्याहरू छन्, रोग किरामा देखिएका समस्याहरू छन्, तरकारी बाली लगाउँदै हुनुहुन्छ, तरकारी बाली लगाइरहँदाखेरि आएका समस्याहरू छन् भने आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। तुरन्तै तपाईँले सिधा सम्पर्क गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222मा। डाक्टर साहब, यहाँले जस्तो सुरुमा गोलबेडामै जानुभयो होइन, हामी काउलीमा पनि प्रवेश क्रमशः गरौँला। जस्तो गोलबेडामा चाहिँ अहिले पछिल्लो समय किसानहरूले लगाएका गोलबेडामा चाहिँ पिथ नेक्रोसिस भन्ने रोग चाहिँ अत्याधिक रूपमा देखिएको छ, हामीलाई पनि गुनासोहरू आइरहेको छ होइन।
होइन काउली खेती भनेको
किसानहरूले भिटामिनको प्रयोग गर्दाखेरि पनि यो समाधान हुन सकिरहेको छैन। वास्तवमा यो समस्याको कसरी समाधान हुन सक्ने होला?
अब हेर्नुहोस्, आँखाको औषधि, आँखा दुखेको छ, आँखा औषधि किन्न गएर तपाईँको चाहिँ नुहाङ्गो उम्लो लगायो भने के हुन्छ? के पनि हुँदैन। आँखाको औषधि चाहिँ उम्लो लगाएर हुँदैन। त्यस कारण चाहिँ पिच आँखा लगाउनु पऱ्यो, आँखा मार्ने, आँखालाई निको हुने औषधि चाहियो होइन।
हुँदैन, आँखामै लगाउनु पर्यो। हजुर
त्यस कारण उहाँहरूले के गर्नुपर्छ भने पिथ नेक्रोसिस भन्ने चाहिँ तपाईँको दुईवटा कारणबाट आउँछ। यो एउटा ब्याक्टेरिया हो, यो ब्याक्टेरिया काटोभरा भन्ने हो, सेरोमोनास काटोभरा भन्ने हो।
हजुर
यसले चाहिँ के दुई किसिमबाट आउँछ। एउटा चाहिँ तपाईँले गोरुलाई खेती गर्ने पात काट्नु भयो, डाँठ काट्नु भयो भने त्यो काट्ने बित्तिकै तपाईँले कपर, एन्टिबायोटिक, केही ढुसीनाशक औषधि चाहिँ लेप लगाएर काटेको ठाउँमा दल्नुभयो अथवा विषादी छर्नुभयो भने यो रोग आउँदैन। एक नम्बर त्यहाँबाट आउँछ। दुई नम्बर के भन्छ, जरामा चाहिँ माटोमै तपाईँको 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष खेती गर्नुभएको छ, त्यहाँ चाहिँ यस्तो काटो यस्तो जीवाणुको जनसङ्ख्या दिन प्रतिदिन बढेर आउँछ। बढेपछि जब गोलभेडा रोप्ने बित्तिकै तपाईँको के हुन्छ, त्यो आउँछ। त्यस्तोको लागि मैले पहिला भने नि, गोलभेडा रोप्नुभन्दा अगाडि तपाईँले फ्री कन्सल्टेन्सी पाउनुहुन्छ।
हजुर
तपाईँले मलाई पैसा दिनु पर्दैन, कृषि टिभीलाई तपाईँ पैसा दिनु पर्दैन। तपाईँले गोलभेडा रोप्दैछ, मेरो ओइलो छ भने के हाल्ने, डर लाग्यो के हाल्ने भन्ने कुरा हामी माघ फागुनमै हामी गरिरहेका छौँ होइन।
ओहो
त्यो अवस्थामा तपाईँको चाहिँ टिभीमा चाहिँ तपाईँ राम्रोसँग चाहिँ बुझेर गर्नु भने समस्या पर्दैन। त्यसमा चाहिँ के पनि हाल्नु, गोरुमा रोप्ने खाल्टो खन्नु चाहिँ खोल्चो खन्नु चाहिँ कि अथवा कसरी मल हाल्नु छ, गाई भैँसी मल हाल्नुहोस्, गाई भैँसी मल चाहिँ एउटा बोरा 2-3 केजी हाल्नुहोस्। मलमा तपाईँको चाहिँ त्यो चाहिँ सेरोमोनास 2 ग्राम, PSB 2 ग्राम, KMB 2 ग्राम, एस्ट्रोब्याक्टर 2 ग्राम हालेर मजा एउटा बोट हाल्नु भने मजासँग चलाइदिनुहोस्। अनि अरू हाल्नुपर्ने भिटामिन चाहिँ हाल्नुहोस्।
हजुर।
अनि रोप्नुभन्दा अगाडि चाहिँ तपाईँले रोप्नुहोस्, त्यसमा कुनै आउँदैन
जस्तो डाक्टर साहब, पित्त नेक्रोसिसकै हामी सन्दर्भमा छौँ होइन, यो बहुल्य किसानहरूमा चाहिँ यो समस्या देखिरहेको अवस्थामा चाहिँ जो किसानहरूले टनेल खेती गरिरहनु भएको छ, व्यवस्थित रूपमा उहाँहरूले गोबेला लगाउनु भएको छ होइन, त्यो किसानहरूलाई चाहिँ यसले हानिरहेको छ।
होइन। हानिरहेको सुन्नुहोस्, जब उहाँले के बुझ्नुपर्छ भनेदेखि यो ब्याक्टेरिया हो, ब्याक्टेरिया चाहिँ एउटा टनलमा दुईवटा बोट देख्नुभयो भने आज देख्नु भने भोलि गएर 10वटा बोट हुन्छ।
एकदम।
त्यस कारण मलाई कृषकदेखि के भन्छन्, जसले चाहिँ साफ फोन गर्छन् के भयो भने तपाईँको त ओइला हुन्छ, कति बोट ओइला भने सखा भने सखा भएर म त कृष्ण भगवान् होइन नि, मैले आज फुक्दैमा त्यो जम्मै बोट उत्रिने होइन नि।
हजुर हजुर।
त्यसमा एक दुईवटा बोटमा डर लाग्ने बित्तिकै, एक दुईवटा व्हाइट लाग्ने बित्तिकै, एक दुईवटा बोटमा चाहिँ यो पिथ नेक्रोसिस लाग्ने बित्तिकै उहाँले फोन गर्नुहुन्छ त कतिपय कृषक चाहिँ हाम्रो दिनखेरि चाहिँ यो पुरै ओइलाको बोट चाहिँ पुरै ओइलाउन बन्द भएको छ हेर्नुहोस्।
हजुर हजुर।
तर के हो भने तपाईँले पहिले एक नम्बर गल्ती तपाईँले हाल्नु रोप्नु अगाडि हाल्नु भएन, त्यो नहालेको कारण ठाउँमा त यो आइरहेछ।
हजुर हजुर।
त्यो हामीले कृषि टिभी मार्फत मैले सिफारिस गरेको जुन प्रविधि छ त्यो प्रविधि प्रयोग गर्ने कृषक तपाईँले मऱ्यो भने पाउनुहुन्न।
हो हो।
त्यो प्रविधि प्रयोग गर्ने फेरि महँगो पनि छैन, एउटा बोटलाई कति पर्छ भने खुब पऱ्यो 3 रुपियाँ 4 रुपियाँ हो होइन, 3-4 रुपियाँ चाहिँ बाटो एउटा बोटलाई बचायो भने तपाईँको 10 केजी आउँछ, 10 केजी 400 रुपियाँ आउँछ, 400 रुपियाँ लिन तपाईँको 4 रुपियाँ पनि खर्च नगर्ने कृषकले किन गोरुलो खेती गर्ने होइन?
हजुर
त्यसमा रोप्नुभन्दा अगाडि नै तपाईँको उहाँले त्यो हाल्नुभयो भने हामीले यो माघ फागुन भने खुब हामीले भनिरहेको छ यो टिभी मार्फत है, तपाईँले रेकर्ड हेऱ्यो भने थाहा हुन्छ है।
हजुर। हो हो।
त्यस कारण उहाँले PSB, KMB, Pseudomonas, Azotobacter 2-2 ग्राम एक बोटलाई रोप्नुभन्दा पहिले नै माटोमा मिसाएर रोपिदियो भने जुन खाल्टामा रोप्नुहुन्छ त्यो हाल्यो भने यो रोग आउँदैन भनेको छ। अब आइसकेपछि अब त्यो पहिला हाल्नु भएन उहाँले, नहालेपछि त चाहिँ दुई चारवटा बोट ओइलिने बित्तिकै उहाँलाई थाहा हुन्छ कि त्यो खोक्रो देखिन्छ, पिथ नेक्रोसिस भनेपछि।
हजुर
त्यस्तो देखिने ठाउँमा चाहिँ के छ भने तुरुन्तै उहाँले मैले भनेको चाहिँ अहिले अघि भनेको चाहिँ 4वटा अर्ग्यानिक चाहिँ ब्याक्टेरिया फर्टिलाइजर छ, ब्याक्टेरियल ऊ छ, औषधि छ, यो चाहिँ मसँग हालेर एक एक बोटमा 1.5 1.5 2 सेडोमोनास 2 ग्राम, PSB 2 ग्राम, एजोटोब्याक्टर 2 ग्राम, KMB 2 ग्राम, 8 ग्राम हुन्छ।
हजुर।
8 ग्राम 1 लिटर पानीमा हालेर घोलेर अनि एउटा बोटमा 100 ml 150 ml हाल्नुभयो भने तपाईँको चाहिँ यो रोगबाट तपाईँको चाहिँ 100% चाहिँ भन्दैन म 80-90% हुन्छ।
व्यवस्थापन गर्न सकियो होइन।
त्यतिको ब्याग पिथ नेक्रोसिस गर्ने अल्छी कृषकलाई मात्रै मारेछ, राम्रो गर्ने कृषकलाई मार्दैन यसले।
हजुर।
किनकि पिथ नेक्रोसिस के छ भने भित्र चाहिँ जराबाट रोग आएर बोटको बिचमा पुगेर चाहिँ खोक्रो हुन्छ।
हजुर।
त्यो खोक्रो हुनुभन्दा अगाडि चाहिँ खोक्रो हुने बेलासम्म त पात त राम्रो भइरहेको हुन्छ, फुल देखा हुन्छ, फल देखा हुन्छ, तर त्यस्तो अवस्थामा कृषक चिन्नु पऱ्यो त्यो बोट चाहिँ चेप्टो हुन्छ, गोलो हुनुभन्दा अब डाँठ राउन्ड हुनुभन्दा गोलो हुन्छ, चेप्टो हुन्छ, चेप्टो फुक्ने कि गिलो हुन्छ, त्यो स्वाट चकुली चिरेर स्वाट कपडा एन्टिबायोटिक भने जस्ता तस्तै हुन्छ होइन।
हस्, एकदमै। जस्तो यहाँले सुरुमा भन्नुभयो किसानहरूमा देखिने समस्यामा होइन र तरकारी बालीमा देखिने समस्यामा चाहिँ अब तरकारी हेरेर छुट्टा छुट्टै तरकारीको छुट्टा छुट्टै रोग किराहरूको प्रकोप छ यसमा भन्नुभयो होइन। अब हामी विषयगत रूपमै जाउँ। जस्तो गोडबेलाको त एउटा हामीले एउटा मुख्य अहिले देखिएको रोगकोमा चर्चा गऱ्यौँ होइन, यस्तै अब हामी विषयगत रूपमा पनि प्रवेश गर्नुपर्छ किनकि किसानहरूलाई पनि थाहा होस् होइन, काउलीमा पनि छन् विभिन्न समस्याहरू छन् होइन, गोलबेडाबाटै जाउँ अथवा छुट्टै रोग किराहरू कसरी व्यवस्थापन गर्न सकिन्छ।
काउली पनि त्यही हो
सुरुमा म पछौटे डडुवा रोगबाट जान चाहेँ होइन। सरले अघि सन्दर्भमा यो रोगको बारेमा पनि भन्नुभएको थियो, यसलाई व्याख्यासहित यो कस्तो किसिमको रोग हो, के केमा देखा पर्छ र यसको व्यवस्थापन कसरी गर्ने?
होइन। अङ्ग्रेजीमा यसलाई के भन्छ भने यो डढुवा चाहिँ म्यान मेड अथवा वुमेन मेड डिजिज भन्छ क्या, हामी आफैले बनाएको रोग हो यो है।
ए
यो डढुवा नेचुरल होइन, यो डढुवा भने चाहिँ मान्छेले बनाएको रोग हो।
नेचुरल होइन।
अब यो डढुवा कस्तो अवस्था आउँछ भने त्यो डढुवा मल्टिप्लाई हुन ह्युमिडिटी हाई हुनुपर्छ, पानी त्यो बोटले पाउनुपर्छ, जरामा नै पानी, पातो नै पानी, डाँठो नै पानी हुनैपर्छ।
हजुर हजुर।
त्यसपछि गएर बाक्लो हुनैपर्छ, सूर्य घाम चाहिँ पर्नुहुन्न। सूर्य घाम चाहिँ जुन हाँगाले पाछन्, जुन बोटले पाछन्, जुन पात लागेको छन् त्यहाँ चाहिँ यो चाहिँ रोग लाग्छ।
हजुर
त्यो काँठा राम्रो गर्नु पर्यो। बिरुवा चाहिँ 50 सेन्टिमिटरभन्दा पातलो रोप्नु 40मा 30मा रोपिरहेका छन्, बाक्लो रोप्नु नै भएन, हाँगा पनि काट्नु पर्यो।
हजुर।
त्यसपछि रोगलाई चाहिँ एकदम चाहिँ 90 नहुने कुरो चाहिँ जति धेरै चाहिँ तपाईँ युरिया मल हाल्यो, जति धेरै नाइट्रोजन मल हाल्यो, उति धेरै रोग खुसी हुन्छ, मल्टिप्लाई फास्ट हुन्छ।
हजुर।
त्यस्तो अवस्था हामीले चाहिँ फर्टिलाइजर मल हाल्दाखेरि ब्यालेन्स गर्ने, 50देखि लिएर 60 सेन्टिमिटरको फरकमा रोप्ने, बाक्लो नरोप्ने, दुईवटा हाँगाबाट बढी नराख्ने है।
डढो आओस् नआओस्, जब असर लागेपछि डढो आउनु थाल्छ, आओस् नआओस् प्रिभेन्टिभ रूपमा जाने। प्रिभेन्टिभ रूपमा जाँदाखेरि तपाईँको चाहिँ अर्ग्यानिक तपाईँ गर्न चाहनुहुन्छ, सेरोमोनास जानुहोस्, 5 ग्राम सेरोमोनास 1 लिटर पानीमा हालेर मजासँग सर्नुहोस् बोटमा, अनि 15-20 दिनसम्म चाहिँ तपाईँको सुधार चलाएर बस्नु। अथवा तपाईँसँग सेरोमोनास पाउनु भयो भने तपाईँ अब त पूर्वमा पश्चिममा हुनुहुन्छ भनेदेखि तपाईँको चाहिँ अहिले बजारमा पाइने चाहिँ तपाईँको चाहिँ डढा मार्ने डाइमिथोल छ, क्लोरोथालिन छ, 2-2 ग्राम 1 लिटर पानीमा हालेर गर्नुहोस्, त्यसले पनि निको गर्छ। त्यो पनि 15-20 दिन अगाडि हाल्नुहोस्। त्यो पनि पाएन भने सेफ्टी पनि पाउँछ है, सेफ्टी विषय पाउँछ, 2 ग्राम 1 लिटर पानीमा हाल्नुहोस्, त्यसले पनि निको गर्छ है। त्यो पनि पाएन भने तपाईँले भेरिसिन पाउँछ, भेरिसिन खानुहोस्। अप्सन धेरै छन्, तर के छ भने कृषकले नबुझेर हो क्या यो।
हजुर
त्यस कारण डढाको लागि चाहिँ कुनै समय म डढा त्यस्तो रोग होइन है, तर डढामा पुरै पुरै रोग लागेको बोट छ भने डढा कन्ट्रोल गर्न सकिन्छ।
हजुर, यद्यपि देखि चाहिँ रहेको छ होइन।
किन भनेदेखि आज डढा देखाए पछि भोलि अर्को नयाँ पात आइहाल्छ। सबभन्दा ठुलो कापै पनि त नेमाटोड हो, अनि अर्को चाहिँ तपाईँको चाहिँ यो त ओइलिन रोग हो होइन।
मात्र।
यो प्रिकसन अब नेमाटोड पनि कृषक मित्रहरूले चाहिँ के छ भने नेमाटोड जुनसुकै माटो पनि हामीले देखिरहेको छ। गोरुमा खेती गर्ने ठाउँमा जहाँ पनि अब 10 वर्ष, 8 वर्ष, 15 वर्ष भइसक्यो, 5 वर्ष भइसक्यो भनेदेखि
डाक्टर साहब, मैले हजुरलाई यहीँनिर रोकेँ, हामीसँग कोही दर्शक जोडिनु भएको छ।
ठिक छ, ठिक छ।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म स्याङ्जादेखि आनीखोला गाउँपालिकादेखि धम्कनाथ बोल्दैछु हजुर।
हजुर, आदि खोला स्याङ्जाबाट। शुभ नाम के भन्नुभयो? सुन्न सकिएन।
स्याङ्जा। हजुर, मेरो चाहिँ सरलाई पहिला नमस्कार गर्न चाहेँ।
हजुर हजुर।
नमस्ते भन्नुहोस्।
हजुर नमस्कार।
नमस्ते,
ए हजुर, हजुरलाई मेरो क्वेसन यस्तो छ सर, यो के निमाटोडको लागि घरेलु उपचार के होला सर भन्न खोजेको मैले एउटा होइन।
ल भन्नुहोस्।
अर्को चाहिँ यो टमाटरलाई चाहिँ यो सूक्ष्म खाद्य तत्त्व के सर,
हो,
यसको लागि कुन बढी मात्रामा चाहिन्छ मैले त्यो सुन्नु चाहेको हजुरलाई।
ल सुन्नुहोस् सुन्नुहोस्।
हजुर
पहिले एक नम्बरमा नेमाटोड मार्नको लागि तपाईँलाई घरेलु तरिका के भन्नुहुन्छ भने एक नम्बरमा चाहिँ नि गोलुबेडा खेती गर्ने ठाउँमा तपाईँको तोरी खेती गरिदिनुहोस्, अथवा काउली खेती गर्नुहोस्, अथवा बन्दा खेती गर्नुहोस्, अथवा तोरी परिवार काउली परिवारको कुनै पनि चाहिँ गएर मजासँग रोप्नुभन्दा एक महिना अगाडि 1.5 महिना अगाडि जोतेर त्यो गर्नुहोस्।
हजुर हजुर
अनि चाहिँ तपाईँको जुन जुन ठाउँमा खाल्टो गोलुबेडा रोप्नुहुन्छ त्यो ठाउँमा खाल्टो खन्नुहोस्, खाल्टो खनेर 1.5 फिट 2 फिट खाल्टो खन्नुहोस् अथवा खोल्टो खन्नुहोस्, त्यसमा तोरीको जङ्ग चक्क चक्कबाट एक एक आधा केजी ओखल्दै ठ्याक्कै त्यहाँ काट्दै त्यहाँ हालिदिनुहोस्। त्यो हालेर माटोले पुर्नुहोस्। अनि अरू अरू चाहिँ मल चाहिँ गाईभैँसी मल, कुखुरा मल, डिएपीबाट हाल्नुहोस्, अनि माटो मोल्नुहोस्, रोपिदिनुहोस्। त्यसमा चाहिँ तोरी हालेपछि नेमाटो चाहिँ तपाईँको चाहिँ धेरै नै तपाईँको चाहिँ कम हुन्छ। 100% कन्ट्रोल त भन्दैन म, तपाईँको धेरै हदसम्म। अनि त्यसपछि अब त्यो पाएन भने अब तोरीको पिना हाले पनि केही हदसम्म कन्ट्रोल हुन्छ। त्यो पनि पाएन भने निमको पिना, तर निमको पिना हाले पनि तोरी पिना हाले पनि 20 ग्राम एक बोटमा हाल्नुपर्ने हुन्छ। त्यो पनि पाउनु भने कुखुरा मल, लेयरको कुखुरा मल, पाकेको कुखुरा मल पनि एउटा बोटमा चाहिँ 100 ग्राम हाल्नु भने त्यो पनि नेमाटोड कम हुन्छ।
हजुर
त्योदेखि बाहेक तपाईँको चाहिँ अब चाहिँ हामीले सिफारिसमा के छ भने सेडोमोनास हाल्ने भन्छौँ। सेडोमोनास भने यो ब्याक्टेरिया हो। यो ब्याक्टेरिया सेडोमोनासले तपाईँको फिजारियम डिजिज पनि मार्छ, नेमाटोड पनि मार्छ। त्यस कारण त्यो यो पनि तपाईँको चाहिँ धुलो छ भने तपाईँको चाहिँ 2 ग्राम एक बोटमा, एक खाल्टोमा एक बोटमा, अब झोल छ भने तपाईँको 5-3 ग्राम 4 ग्राम 1 लिटर पानी लिएर एउटा बोटमा 100 ml हालेर खोल्टो खाडोमा हाल्यो भने यो पनि निको हुन्छ। अथवा रोपिसकेपछि, रोप्नुभन्दा पहिले हाल्नु नभए पनि रोपिसकेपछि हाल्यो भने ठिक हुन्छ। त्योभन्दा नि इम्पोर्टेन्ट तपाईँको के छ भने स्याङ्जातिर देखेको समस्या एउटा ओइलिन रोग देखिरहेछ, एउटा डढो देखिरहेछ, एउटा व्हाइट फ्लाई बढी देखिरहेछ है, मैले पाएको इन्फर्मेसन अनुसार। त्यस्तो अवस्थामा चाहिँ तपाईँको के छ भने पानी चाहिँ जमाउन नदिनुहोस् है, अनि धेरै बाक्लो नपर्नुहोस्, बाक्लो सूर्यको घाम चाहिँ पुरै पर्नुपर्छ। अनि फुल झऱ्यो फल झऱ्यो भन्छन्। अब चाहिँ पहिले पहिले चाहिँ के हुन्थ्यो भने मान्छेले चाहिँ हामीले भने सिफारिस गर्थ्यो, अब रोप्छन् 40 सेन्टिमिटरमा 30 सेन्टिमिटरमा घाम नपाएपछि फुल झरिहाल्छ, फल झरिहाल्छ है।
हजुर हजुर।
सोलर रेडिएसन घाम पाएन भने तपाईँको फुल झर्छ, फल झर्छ, डढो लाग्छ, किरा लाग्छ, व्हाइट फ्लाई लाग्छ। त्यस कारण तपाईँले एउटा कुरा भयो। अर्को क्वेसन के छ तपाईँको?
सूक्ष्म खाद्य तत्त्व कसरी मिलाउने उहाँको अर्को प्रश्न।
सूक्ष्म खाद्य तत्त्वमा गोलुबेडालाई 90 नुन तत्त्व छ नि, 7-8 वटा छन् है, किन एकदम नभइने तत्त्व हुन्। ती तत्त्वहरू कसैले चाहिँ फोटोसिन्थेसिस गर्न गर्छ, कसैले फुलको लागि गर्छ, कसैले कोपिलाको लागि गर्छ, कसैले फलको लागि गर्छ, कसैले चाहिँ तपाईँको चाहिँ जराको लागि गर्छ। त्यस कारण तपाईँ चाहिँ सूक्ष्म तत्त्व मात्रै होइन कि तपाईँले चाहिँ हुमिक एसिड भन्ने चाहिँ त्यो हार्मोन तपाईँले हाल्नुपर्ने हुन्छ। अर्को एउटा भिटामिन के हाल्नुपर्छ भने माइक्रोन्युट्रियनमा एमिनो एसिड भएको माइक्रोन्युट्रियन तपाईँले हाल्नुभयो भने बिरुवालाई कुनै पनि स्ट्रेस पऱ्यो भने त्यो स्ट्रेस चाहिँ बिरुवाले चाहिँ बाट खप्न सक्छ। त्यस कारण सबै किसिमको माइक्रोन्युट्रियन तपाईँलाई चाहिन्छ है। त्यसमा यो जस्तो गोलुबेडा 90 जिङ्क भएन भने के हुन्छ तपाईँको चाहिँ पात रातेपाते भन्छ माथिको पात अब चाहिँ म्याग्नेसियम भएन भने के हुन्छ, त्यो पात रातेपाटे हुन्छ। म्याङ्गनिज भएन भने के हुन्छ, पात मसिनो हुन्छ, कालो हुन्छ, डार्क ग्रिन हुन्छ। त्यस कारण सबै माइक्रोन्युट्रिएन्ट गोलभेडा चाहिन्छ। त्यसै भएको हुनाले हामीले चाहिँ म बसेको ठाउँमा हामीले चाहिँ यो गोलभेडाको लागि हामीले के गरेका छौँ भनेदेखि गोलभेडा स्पेसल भनेर बनाएको छौँ। त्यो सबै किसिमको तत्त्व हामीले राखेका छौँ। त्यो चाहिँ तपाईँको चाहिँ एक रोपनीको लागि चाहिँ हामीले चाहिँ टोटल त 5-6 केजी बनाएको छौँ। त्यो 5-6 केजी एक रोपनी हाल्यो भने तपाईँको माइक्रोन्युट्रिएन्ट चाहिँ तपाईँको चाहिँ डिफिसियन्सी हुँदैन। ल
हजुर, सुन्दै हुनुहुन्छ हामीलाई?
हजुर
हजुर हुन्छ। तपाईँ स्याङ्जाबाट फोन गर्नुभएको है हामीलाई?
हजुर,
शुभ नाम के भन्नुभयो तपाईँले, बुझिएन।
मेरो झम्कनाथ पौडेल। हजुर
ल पौडेलजी, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद है तपाईँलाई।
हजुर हजुर,
हस्, हामी छुट्टिन्छौँ।
हस् नमस्ते।
हस्। जस्तो पौडेलजीले एउटा महत्त्वपूर्ण कुरा राख्नुभयो, जस्तो सूक्ष्म खाद्य तत्त्व कमी हुन नदिनको लागि के गर्नुपर्छ त होइन, उहाँको एउटा प्रश्न पनि त्यो थियो होइन।
होइन
र कमी यो कारणले गर्दाखेरि चाहिँ कस्तो कस्तो किसिमको विकृतिहरू पैदा हुन्छ?
होइन ठिक छ, मैले कुरा बुझेँ। कुरा के बुझेँ भने तपाईँको चाहिँ हाम्रो पहिले खेती गर्ने तरिकामा वर्षमा यो धान अथवा गहुँ अथवा मकै मात्रै हुन्थ्यो अथवा तरकारी काउरी मात्रै हुन्थ्यो।
हजुर,
एक बाली हुनेखेरि हामीले हालेको जुन गाई भैँसीको मल, कुखुरा मलबाट चाहिँ तपाईँको चाहिँ नाइट्रोजन पुग्थ्यो, अरू चाहिँ सूक्ष्म तत्त्व पनि पुग्थ्यो।
हो हो,
अब गाई भैँसीको मल हाल्न कम भयो, तर रोप्न थाल्यो भने हाइब्रिड धेरै फल्ने जाँदा धेरै चाहियो। एउटाबाट 1 केजी फल्छ भने 1 ग्राम भए पुग्छ, एउटाबाट 10 केजी फल्यो भने 10 ग्राम चाहियो।
हजुर
त्यस कारण अहिले माइक्रोन्युट्रिएन्टको माग बढेको कारण के भने बिरुवा धेरै फल्न थाल्यो, धेरै उत्पादन हुन थाल्यो भएपछि अनि हामीले चाहिँ त्यो गाई भैँसीको मलले पुग्दैन, प्राकृतिक रूपमा पर्दैन।
हजुर हजुर,
पहिले हाम्रो गाउँघरमा हाम्रै घरमा हाम्रो हजुरआमा हुन्थ्यो, 2 मुरी धान फल्छ भन्थ्यो। त्यही खेतमा मैले 12 मुरी 10 मुरी फल्न थाल्यो।
फल,
10 मुरी फल 2 मुरी फल्दा मात्रै त्यो गाई भैँसी मलले पुग्थ्यो। त्यसमा माइक्रोन्युट्रिएन्ट हुन्थ्यो, हार्मोन हुन्थ्यो, सबै पुग्थ्यो, नाइट्रोजन हुन्थ्यो, फोस्फोरस हुन्थ्यो, पोटासियम हुन्थ्यो।
हजुर हो,
त्यो अनुसार फल्थ्यो, 2 मुरी फल्थ्यो एक रोपनीमा। अब अहिले आज 9 मुरी 10 मुरी 11 मुरी फल्न थाल्यो, त्यही दुई त्यो गाई भैँसी मलले पुगेन। त्यस्तो अवस्था हाम्रो के चाहिँ रासायनिक चाहिँ हाम्रो चाहिँ भिटामिन हाल्नु पऱ्यो, माइक्रोन्युट्रिएन्ट हाल्नु पऱ्यो।
हजुर
त्यसो भएर चाहिँ तपाईँ लोकल तरिकाले खेती गर्नु भने तपाईँलाई माइक्रोन्युट्रिएन्ट हाल्नु पर्दैन।
हजुर,
अथवा घरमा चाहिँ तपाईँको चाहिँ गाई पाल्ने मान्छे हुनुहुन्छ, गाई भैँसीको पिसाब जोगाउनुहोस्, त्यो गाई भैँसी पिसाब जानुहोस् जानुहोस् है।
जैविक विधिमा अपनाउनु पर्यो किसानहरूले। हुन्छ त,
हरियो मल हरियो खेती गर्नुहोस्, हरियो मल खेती गर्नुहोस् है।
हजुर हुन्छ।
यो चाहिँ तपाईँको हरियो
यो विषयमा पनि हामी क्रमशः प्रवेश गरौँला, जस्तो कसरी चाहिँ होइन तरकारी बालीमा चाहिँ जैविक विधि अपनाउन सकिन्छ, विषादीको रासायनिक विषादीको कम कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी केही समयपछि प्रवेश गर्छौँ। जस्तो हामी रोग किराको प्रकोपमा थियौँ होइन, अब थोरै म किराको प्रकोपमा जान चाहे। जस्तो टमाटरमा गोडमेलामा चाहिँ फल लागिसकेपछि चाहिँ लाग्ने गोवारो रोगको प्रकोप पनि देखिन्छ होइन विभिन्न समयमा, र यो सँगसँगै पात खाने किराको प्रकोप पनि छ। यो दुइटैलाई कसरी म्यानेज गर्न सकिन्छ?
अनि त्यो दुईवटा रोग त झन् इम्पोर्टेन्ट हो।
हजुर,
त्योभन्दा पनि इम्पोर्टेन्ट रोग अहिले के देखिरहेको छ भने मैले एउटा व्हाइट फ्लाई
व्हाइट फ्लाई, हजुर
सेतो। कुनै पनि किरालाई कृषक मित्रहरूले चाहिँ बियाड आफूले बनाउनु हुन्छ र आफ्नै आफूले बनाएको बिरुवा बेच्नुहुन्छ भनेदेखि तपाईँले बियाडबाट बिरुवा हेल्थी बनाउनु पर्यो। बियाडमै बनाएर तपाईँको चाहिँ अब गर्ने ठाउँमा त के छ, नेट हालेर गर्छन्, झुलले छोप्छन् ताकि किरा गोलभेडा बिरुवा उम्रेपछि कुनै पनि किराले डस्न नपाओस्।
हजुर हजुर
डस्यो भने व्हाइट फ्लाई जस्तो किराले टोक्यो भने के हुन्छ, तपाईँको चाहिँ भाइरस आउन सक्छ। त्यस्तो अवस्थामा लिफ माइनर ल्यायो भने तपाईँको भाइरस आउन सक्छ। त्यस कारण त्यस्तो लाग्यो भने भाइरस आउन सक्छ। त्यस्तो अवस्थामा के हुन्छ, के छ भने कृषकले के गर्नु पर्यो भने बिउ झुलको खेती नेटले छोप्नु पर्यो।
हजुर
नेट पाइएन भने तपाईँले के गर्नु भने तपाईँको चाहिँ बजारमा पाइन्छ पहेँलो काठ, पहेँलो चिपचिपे काठ भन्छन्, त्यो एउटा बियाडमा दुइटा हालिदिनुहोस्, त्यहाँ कुनै पनि किराले लाग्न आयो भने त्यो पहेँलो कागजमा टाँसिन्छ र त्यो मन पर्छ त्यहाँ टाँसिन्छ र मर्छ, अनि बोट हेल्दी हुन्छ।
हजुर हजुर एकदमै,
नर्सरी बियाडमै तपाईँले बिरुवा चाहिँ एकचोटि भिटामिन हालिदिनुहोस्, एकचोटि किरा मार्ने हाल्नुहोस्, एकचोटि रोग मार्ने हाल्नुहोस्। बिरुवा नर्सरीबाट चाहिँ हेल्थी भएर आयो भने खेतमा चाहिँ तपाईँको चाहिँ रोग समस्या भएन।
हजुर
खेतमा रोपिसकेपछि चाहे चाहिँ ब्लाइट आओस्, चाहे डढो आओस्, चाहे किरा आओस्, चाहे आओस् नआओस्, बिरुवा सार्ने बित्तिकै भोलिपल्ट तपाईँको चाहिँ कसै एक टनल छ भने कि 20 5 दुईवटा तिनवटा चारवटा तपाईँको चाहिँ पहेँलो काठ राखिदिनुहोस्।
हजुर
यदि कुनै किसिमले किरा आउनु थाल्यो भनेदेखि त्यहाँ परिहाल्छ।
हजुर।
त्योभन्दा पनि राम्रो प्रिकसन के गर्नुपर्ने, गोलभेडा रोप्नुभन्दा पहिले नै तपाईँको त्यो टनलभित्र चाहिँ हरियो पात नहोस्, हरियो घाँस नहोस्, हरियो बोट केही नहोस्।
मैले यहीँनिर रोकेँ हजुरलाई, हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो,
हजुर नमस्कार,
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो अशोक चापागाई हो, शङ्कर सभाबाट। हजुर
हजुर अशोकजी, सङ्खुवा सभाबाट बोल्दै हुनुहुन्छ। ल राख्नुहोस्, समस्या राख्नुहोस् त।
हजुर। ल, मेरो चाहिँ अहिले यो डल्ले खोर्सानीको चाहिँ खेती लगाएको थिएँ मैले अलिकति।
हजुर
यो डल्ले खोर्सानी पहिले चाहिँ सुरुमा राम्रो बोट हुँदा आयो, अनि त्यस पछाडि फल्न पनि सुरु गर्यो। त्यस पछाडि चाहिँ त्यो आफै ओइलाएर जाने, गोटीमा त्यो किरा लाग्ने, तल जरादेखि अनि माथिको त्यो बाहिरी भएको डन्ठीमा चाहिँ कालो दाग निस्किने 4 इन्च 5 इन्च जति, अनि आफै मरेर जाने।
हजुर।
फेरि जरामा पनि केही छैन, अनि त्यो गोटीमा चाहिँ किरा छ।
कहाँ के किरा कहाँ छ?
ल
हजुर,
केमा किरा लाग्यो? माथि मुन्टामा कि डाँठमा कि फलमा कि केमा लाग्यो?
किरा चाहिँ माथि गोटीमा छ, तल चाहिँ किरा छैन। डन्ठी त्यो जुन दाँत छ बाहिरको भाग, त्यो 5 इन्च 6 इन्च माथिसम्म चाहिँ कालो अलिअलि माटो देखिन्छ, अनि कालो त्यसको दाग बस्छ, कालो दाग बसिसकेपछि आफै मरेछ।
ल अशोकजी, तपाईँको समस्या हामीले सुन्यौँ। हामीसँग केदार बुढाथोकी हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ। तपाईँको यो समस्या हामी डाक्टर साहब मार्फत समाधान गर्छौँ है। हेर्दै रहनु
हुन्छ, हवस्।
तपाईँको प्रश्न चाहिँ अलिक मोबाइल नजिक राखेर फोन गर्नुभयो है, तपाईँको
डाक्टर साहब।
हजुर
अलिकति प्रश्न क्लियर मैले बुझिनँ। तर एक नम्बरमा तपाईँको चाहिँ अकबरे खर्सानीमा दुईवटा समस्या हुन्छन् देखेको मुख्य। एउटा समस्या चाहिँ जरामा लाग्ने ब्याक्टेरिया विल्ट अथवा फिजारियम विल्ट है। त्यो जरामा लाग्नेलाई चाहिँ रोप्नुभन्दा पहिले नै तपाईँले के गर्नुपर्छ भनेदेखि चाहिँ त्यो ब्याक्टेरिया विल्ट र फिजारियम मार्ने त भयो। केमिकलमा जानुहुन्छ भने थायोफिनेट मिथाइल है, थायोफिनेट मिथाइल तपाईँको रोप्नुको लागि खाल्टोमा त्यो हाल्ने, 1 ग्राम हाल्ने।
हजुर
थायोफिनेट मिथाइल चाहिँ मामा चाहिँ यहाँ भ्यापको टप पनि पाउँछ, तपाईँको आर क्विन पनि पाउँछ।
हजुर
अब केमिकलमा अर्ग्यानिकमा जान्छ भने सेडोमोनास 2 ग्राम एक बोटमा हाल्ने, रोप्नु अगाडि गाई भैँसी मल हालिसकेपछि।
हजुर सर,
भन्नु
अशोकजी सुन्नुहोस् न, अब थप हामीसँग तपाईँ कुराकानी गर्न चाहनुहुन्छ, अझ प्रष्ट रूपमा बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँको टेलिभिजन हेरिरहनु भएको छ भने टेलिभिजनको भोल्युमलाई कम गर्नुहोस् है।
हजुर हजुर, म बाहिर बाहिर छु, त्यो टेलिभिजन बजिरहेको छ।
ल लाउड स्पिकर अन गर्नुभएको छ भने नि अफ गरेर कुरा गर्नुहोस् है त।
हजुर,
ल भन्नुहोस् त, थप कुरा राख्नुहोस् त।
तपाईँले आफ्नो प्रश्न, तपाईँले आफ्नो समस्या प्रश्न राख्नु भएन क्या।
ल,
तपाईँले कहिले तल कुहियो हुन्छ, कहिले माथि कुहियो हुन्छ, कहिले जरा हुन्छ, राम्रोसँग राख्नु न त। कि गोलबेडा त्यो अकबरे खर्सानीको बोटमा गएर ठ्याक्कै भन्नु पऱ्यो क्या तपाईँले।
अकबर खोर्सानी।
अनि मैले बुझ्छु, म तपाईँको त्यति सङ्कटमा तपाईँ खेतमा पुगेको छैन, म कुरा हुन्छ।
ल भन्नुहोस् अशोकजी, ल फेरि राख्नुहोस् त, ल समस्या राख्नुहोस्।
समस्या राम्रोसँग राख्नु, तपाईँ थाहा नपाए अरू विवाह राख्नुहोस्।
सेरोमोनल भन्ने त्यो औषधि हुन्छ, यहाँ चाहिँ पाइँदो रहेछ।
ल सेटो बनाउन नपाए म अरू उपाय गरेर तपाईँको समस्या के हो मैले राम्रोसँग बुझ्न सकिनँ क्या,
अशोकजी तपाईँको समस्या हामीले प्रष्ट रूपमा बुझ्न सकेनौँ, एकचोटि फेरि बताइदिनुहोस् ल।
मैले बुझ्न सकिनँ क्या तपाईँ के हो।
ल, समस्या भनेको चाहिँ म भनिहाल्छु। जब बोटमा फल लाग्न थाल्यो, फल लाग्न थालिसकेपछि तल जुन जराको भागदेखि माथि, जमिनदेखि माथिको भाग डन्ठी, जुन डन्ठीमा चाहिँ 6 इन्च जति अग्लो त्यतिमा चाहिँ माटो लागे जस्तो हुने, अनि कालो दाग बस्ने।
हजुर। डाँट। हजुर।
ल भयो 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 भयो, मैले बुझिहालेँ, तपाईँ बुझ्यो
अनि त्यो
ल
ल है।
हजुर,
त्यस कारण तपाईँको अकबरे खर्सानी रोपे पनि, पिरो खर्सानी रोपे पनि, लोकल खर्सानी रोपे पनि, गोलबेडा रोपे पनि, यो चाहिँ तपाईँको चाहिँ रोपेको चाहिँ बिरुवा रोपेको 15 दिन 20 दिनभित्र जमिनदेखि माथि तपाईँको 2-4 इन्च चाहिँ तपाईँको चाहिँ कालो, कुनै ठाउँ कुनै बोट बिरुवामा कालो देखिन्छ, कुनै बिरुवामा चाहिँ खैरो देखिन्छ, कुनै बिरुवामा बोक्रा खुइलिन्छ। यो चाहिँ कुनै ठाउँमा फाइटोप्थोराले हो, कुनै ठाउँमा चाहिँ तपाईँको चाहिँ यो चाहिँ सेडोमोनाले के अरे फिजारियमले हो। त्यसमा त्यो देख्यो भने त्यो अवस्थामा तपाईँले प्रत्येक बोटको फेद फेदमा हेरेर तपाईँ सबभन्दा सजिलो उपाय के छ भने कप्पर र एन्टिबायोटिक लिटो बनाउने। कप्पर 1 मुठी लिने, 2 मुठी पानी लिने, अलिकति एन्टिबायोटिक हाल्ने, लिटो बनाउने, अनि मजासँग कालो लागेको ठाउँमा दलिदिनु भयो, खैरो लागेको ठाउँमा दलिदिनु भयो र त्यसलाई माटोले अलिअलि पुर्नु भयो भने तपाईँको चाहिँ यो समस्या हट्छ। यो समस्यामा तपाईँले वास्ता गर्नु भने त्यो सर्दै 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 माथि गएर त्यो बोट पछि ओइलाएर मर्छ। त्यो ओइलिने बेला कुन बेला हुन्छ भनेदेखि त्यो लाग्छ बिरुवा सारेको 15-20 दिनमा। त ओइलिने बेला कहिले आउँछ भनेदेखि जब फुल फुलेर फल लाग्ने बेला, जुन जुन आम्दानी लिने बेला चाहिँ लाग्छ। त्यस कारण यो एउटा चाहिँ तपाईँले जोगाउनु होला। कालो छ भने कालोमा चाहिँ यसलाई अन्डर एस्टिमेट नगर्नुहोस्। तपाईँ मजासँग कपर र एन्टिबायोटिक सस्तो औषधि हो, त्यो दल्नुहोस् है।
त्यो सुरुमा लाग्यो एकपट्टिबाट, लाग्दै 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 त्यो मर्दै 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 सर्दै सर्दै नि।
मैले बुझेँ तपाईँको त्यो पहिलेदेखि नै लागत, पहिले सुरुमै कन्ट्रोल गर्नु भने हुन्छ, नत्र पछि गएर तलदेखि माथि कालै हुन्छ।
तपाईँले त्यो तले बोटको तलदेखि माथिसम्म कालो हुन्छ, 3-4 फिट कालो हुन्छ, तपाईँले औषधि उपचार गर्न सक्नुहुन्छ, सबभन्दा राम्रो ओहोर्ने फाल्ने, किन एक ठाउँमा दुई ठाउँमा होइन कि पुरै कालो हुन्छ।
हजुर
पहिले सुरु सुरुमा तपाईँले हेर्नु हुन्छ भने ठाउँ ठाउँमा ठाउँमा कालो हुन्छ, सुरुमा तलै हुन्छ। त्यो सुरुमा कालो भएको चिज तपाईँले राम्रोसँग हेरचाह गरेर त्यसको चाहिँ व्यवस्थापन गर्न सक्नु भने पछि माथिसम्म कालो हुन्छ, कालो भएपछि तपाईँको चाहिँ यो चाहिँ बोट ओइलाएर मर्छ।
हजुर
पक्कै पनि अशोकजी, अब तपाईँले जसरी डाक्टर साहबले सुझाव दिइसक्नु भएको छ होइन, थप जानकारी लिन चाहनुहुन्छ भने म कार्यक्रमको अन्तिममा डाक्टर साहबको नम्बर पनि दिन्छु, तपाईँ थप कुराकानीको लागि पछि फोन गर्नुहोला है त।
हजुर
हुन्छ, हामी
हुन्छ।
हुन्छ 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 हुन्छ,
छुट्टिन्छौँ तपाईँसँग। दर्शकवृन्द, यदि यहाँहरूमाझ पनि कुनै पनि समस्याहरू छन्, तरकारी बाली खेती गरिरहनु भएको छ र यो बाहेक अन्य समस्याहरू छन्, फलफुलमा देखिएका समस्याहरू छन्, रोग किराका समस्याहरू छन् भने तपाईँले आज हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222, 01 54 30 222 मा सिधा सम्पर्क गर्दै गर्नुहोला। अहिलेलाई भने हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि कार्यक्रम हेलो किसानमा यहाँहरूलाई पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी विशेष त तरकारी बालीमा देखिने रोग किराको प्रकोप, यसको व्यवस्थापन, किसानहरूले तरकारी बालीमा देखिएका रोग किराको प्रकोप नियन्त्रण गर्नको लागि ध्यान दिनुपर्ने कुरा के कस्ता छन्, यिनै विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ स्टुडियोमा वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी। तसर्थ कुनै पनि तपाईँहरूसँग समस्याहरू छन्, रोग किराको प्रकोप देखिरहेको छ, तरकारी खेती गरिरहनु भएको छ र यो बाहेक अन्य समस्या, बागवानी क्षेत्रमा रहेका अन्य समस्याहरू छन् भने पनि तपाईँहरूले हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 30 222, 01 54 30 222 मा सिधा सम्पर्क गर्नुहोला। हामी सामाजिक सञ्जाल फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा जोडिरहेका छौँ, तसर्थ फेसबुकमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँहरूकै समस्या जिज्ञासा सम्बोधन र समाधान गर्नको लागि आज हामीसँग वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। डाक्टर साहब, पुनः स्वागत छ।
धन्यवाद।
हजुर, हामीसँग फेरि पनि कोही दर्शक जोडिनु भएको छ, उहाँको समस्या लिउँ। नमस्कार, को बोल्नुहुन्छ, कहाँबाट? हेलो,
हेलो हजुर
हजुर नमस्कार।
नमस्कार,
हजुर, यहाँको शुभ नाम?
मेरो केदार बस्नेत,
हजुर केदारजी, कहाँबाट फोन गर्दै हुनुहुन्छ हामीलाई?
म यहाँ दोलखाबाट सर।
दोलखाबाट। केदारजी, तपाईँले टेलिभिजनको भोल्युम अफ गर्नुहोस् है, अन गर्नुभएको छ भने आवाज क्लियर आएको छैन, कृपया।
हजुर सर, अफ
हजुर
म चाहिँ डाक्टर साहबलाई एउटा कुरा सोधौँ भने डाक्टर साहब,
भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
ल, कृपया सोध्नुहोस् त।
मेरो अलिकति कागती लगाएको थिएँ डाक्टर साहब होइन, करिब करिब 30-40 बोट जति थियो। त्यो फुल चाहिँ एकदम मजाले फुल्छ, बोटहरू पनि एकदम राम्रो छ होइन डाक्टर साहब, तर फुल सबै बसेन, सब झऱ्यो डाक्टर साहब।
तपाईँले कति हो रोपेको, कति हो?
रोपेको त भइसक्यो डाक्टर साहब, करिब करिब 3-4 वर्ष हुन लागिसक्यो।
4 वर्षपछि अहिले धेरै फल्दैन। कलमी गरिरहेको कुन जात हो, कलमी कि बिजु?
यो चाहिँ मैले पनि यो खै कुन ऊ हो डाक्टर साहब, यो उसबाट लिएर आएको नर्सरीबाट।
होइन बिजु हो, नर्सरी ल्याएर त बिजु कलमी हुनसक्छ है। बिजु भए चाहिँ 5 वर्ष 6 वर्ष लाग्छ, 3-4 वर्षदेखि अलिअलि फल्छ, कलमी भएदेखि 3 वर्षदेखि राम्रै फल्छ है।
हजुर
एक कुरा त्यो।
हजुर
दोस्रो कुरा, फुल फुलेर फुल झऱ्यो अथवा फुल फुलेर फल लाग्यो, फल झऱ्यो भने त तपाईँको चाहिँ यो समस्या चाहिँ तपाईँको भिन्नै हो है। यो समस्यालाई तपाईँले के गर्नुपर्छ भने तपाईँको न्युट्रिसनमा, तपाईँले दिँदै गरेको न्युट्रिसनमा तपाईँको पोटास कम हो भने फुल फुल्ने, कोपिला लाग्ने, फुल फुल्ने, फल लाग्ने, फल राम्रो हुने, फल नझर्नेलाई चाहिँ तपाईँको चाहिँ न्युट्रिसनमा पोटासको एकदम ठुलो रोल हुन्छ। अब फुल झरिसक्यो तपाईँले भनेर त ढिलो गर्नु मलाई, अब आगो साललाई काम लाग्छ होइन, यो साल त फुल झरिसक्यो, अब फल्ने फलेन, नफल्ने फलेन होइन।
हजुर हजुर
आगो साललाई चाहिँ तपाईँको चाहिँ पुस माघ, हामी चाहिँ माघमा जहिले पनि कागती सुन्तलाको बारेमा बोल्छौँ है, त्यस कारण माघमा चाहिँ मजासँग भन्न सकिन्छ। नत्र भने झोल पोटास हाल्न नभुल्नुहोस् र माइक्रोन्युट्रिएन्ट हाल्न नभुल्नुहोस् है।
कोठा। हजुर
र अर्को कुरा के हुन्छ भने तपाईँको चाहिँ यो मुक्सिर पुस माघ 3 महिना चाहिँ तपाईँको चाहिँ हाम्रो त नेचुरली प्राकृतिक रूपमा सुक्खा हुन्छ।
हजुर।
तर कहीँ कतै मान्छे पानी र मल हाल्दा पानी हाल्ने चलन देखिन्छ क्या। पानी हाल्यो भने के भन्छ त्यो बेला चाहिँ त्यो चाहिँ बोट चाहिँ सुसुतो अवस्था नगइकन तपाईँको चाहिँ फेरि चाहिँ फुल फुल्न थाल्छ, फल फुल्न थाल्छ, पात लाग्न थाल्छ, मुन्टा आउन थाल्छ, अनि चाहिँ फल्ने बेला कम फल्छ र फले पनि फुल झर्छ। त्यस कारण तपाईँ कार्तिक फल टिपिसकेपछि मुक्सिर पुस माघ 3 महिना सुन्तला, कागती, निबुवा यी हाम्रो जति पनि फलफुल बाली छन् तिनीहरूलाई सुक्खामा सुक्खा भयो भने तिनीहरू चाहिँ सुसुतो अवस्था हुन्छ।
सुसुप्त अवस्थाबाट बिउजेपछि अनि उनीहरू राम्रो फुल फुल्छ र राम्रो फल लाग्छ, फल पनि झर्छ, फुल पनि झर्छ। अब फुल झर्ने कारणमा तपाईँको चाहिँ के छ भने तपाईँले हाँगामा तल चाहिँ फुल पनि हाँगामा तल काहीँ पिङ्क डिजिज भन्छ त्यो लागेको पनि फुल झर्छ, तपाईँको चाहिँ क्याङ्कर लागेको पनि झर्छ, त्यसमा रोग लागे पनि फुल झर्ने हुन्छ। त्यस कारण तपाईँले राम्रोसँग चाहिँ क्लियर गर्नु पऱ्यो भने तपाईँले भोलि कागती बोटमा गएर हेर्नुहोस्, कागती बोटमा फुल झरेको हाँगामा हेर्नुहोस्, त्यो हाँगा खैरो छ कि कालो छ कि अथवा क्याङ्कर लागेको छ कि, क्याङ्करमा टिका टिका हुन्छ है, रोग लागे पनि त्यस्तो हुन्छ। त्यस कारण त्यो हेरेर मलाई फोन गऱ्यो भने फोन नम्बर हामी तपाईँ पछाडि पनि दिउँला है।
हुन्छ केदारजी, ठिक छ। तपाईँ पछिल्लो अब अर्को वर्षको लागि तपाईँलाई यो उपयोगी हुन्छ होइन, र डाक्टर साहबसँग थप परामर्श लिन चाहनुहुन्छ भने म नम्बर दिन्छु, कार्यक्रम अन्तिमसम्म हेर्नुहोला है त।
हस् हस्।
हस्, हामी छुट्टिन्छौँ अब। डाक्टर साहब, जस्तो अब अहिले किसानहरूले विशेष त यो सिजन पनि भएको नाताले होइन, किसानहरूले काउली र बन्दा लगाइसकेका छन्, हलक्कै बढिसकेको छ होइन, र अहिले एकदमै प्रमुख समस्या भनेको चाहिँ गाँठे रोग होइन, जरामा चाहिँ गाँठा देखिने यो समस्याहरू देखिएको छ, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ?
होइन, हामीले योभन्दा पहिले पनि बिउ राख्ने बेला नै भनेको थियौँ, रोप्ने बेला नै भनेको थियौँ होइन।
हजुर।
जुन चाहिँ कृषकले चाहिँ अब चाहिँ के छ भने गाँठे रोग भन्ने कुरो चाहिँ जुन ठाउँमा माटो अमिलो हुन्छ त्यो ठाउँमा गाँठे रोग आउँछ काउलीमा है। त्यो काउली त्यो गाँठे रोग आएपछि तपाईँको ओइलाएर मर्छ, त्यसको फल खान पाइन्न।
हजुर
कति बेला लाग्छ भने जब चाहिँ त्यो चाहिँ तपाईँ गोड्ने बेला लाग्छ है, रोपेको 20 30 30 35 बित्तिकै अनि गेट देखिन थाल्छ, त्यति बेला विषादी हालेर त्यो
हो। गाँठे रोगको बारेमा हामी थप चर्चा गर्नेछौँ। हामीसँग कोही दर्शक जोड्नु भएको छ।
ल ठिक छ, ठिक छ,
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म भरत जीसी, पाल्पाको रिद्धिकोट गाउँपालिका, वडा नम्बर 6।
हजुर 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 भरतजी, ल समस्या राख्नुहोस् त।
हजुर, मैले डाक्टर साहबसँग एउटा समस्या, मलाई समस्या परेको हुनाले समस्या राख्न लागेको।
पक्यो भने भन्नुहोस्।
हुन्छ हुन्छ भन्नु।
म 400-500वटा कुरिलोको बोट लगाएको छु। तर चाहिँ त्यसमा के भयो भने यति बेलासम्म बहुत राम्रो थियो कुरिलो, अहिले कुरिलोको बोटहरू पहेँलो हुँदै गयो र चाहिँ त्यो उखलिन थाल्यो। यसो लिँदाखेरि जरा छोडेर सबै निक्लन थाल्यो। यसको लागि के रोकथाम, केही त्यसको लागि दबाई के हो, के कसो गर्नुपर्ने हो?
तपाईँ ड्याङमा रोप्नुभएको थियो कि ड्याङ बनाएको थियो कि छैन तपाईँले?
ड्याङ बनाएको छैन।
छैन हो। पानी जमेपछि कुरिलोले खप्नु सक्छ, कुरिलोले अलिक ड्याङ बनाउनै पर्छ भने है। यो पानी जमे हुन्छ अनि बिच अनि भित्र गानो कुहियो।
हजुर हजुर
तपाईँको चाहिँ के छ भने कुरिलो जुन जुन टुसा आउँछ नि, टुसा आउने ठाउँमा अदुवा जस्तो गानो आउँछ, टुसा आउँछ क्या, त्यो टुसा आएर तपाईँले काट्ने हो, त्यहाँ चाहिँ तपाईँको कुहियो है।
हजुर हजुर हजुर।
अब त्यो कुहिया हुनाले तपाईँले अहिले यो त्यो फिजारियमबाट नै कुहिया हुनसक्छ, ढुसीबाट नै कुहिया हुनसक्छ, ब्याक्टेरियाबाट नै कुहिया हुनसक्छ। अनि त्यो हाँगा तान्दाखेरि लुत लुत आउँछ भने हेर्छ त्यो हाँगा, त्यो जुन टुसा छ टुसा लुत लुत आउँछ क्या, कुहिएर आउँछ हो
आउँछ, त्यो आउँछ, लट लट आउँछ,
हो। त्यसो भए तपाईँको चाहिँ त्यो त्यसमा चाहिँ अब चाहिँ नहेरिकन भन्नुहोस् हो, मलाई थाहा है।
लुट लुट आउँछ क्या, कुहिएर आउँछ।
त्यस कारण यो अब हामीले चाहिँ अन्दाजी भन्ने हो है। त्यो चाहिँ के भने पिटिएम भने चाहिँ ढुसी नाश, ढुसी र तपाईँको चाहिँ ब्याक्टेरिया विल्ट हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ भने तपाईँको चाहिँ प्रत्येक बोटमा तपाईँले अर्ग्यानिक गर्नुपर्छ। टुसा भनेर चाहिँ विषादी हालेर खाने हाल्नुहुन्न, खाँदाखेरि मान्छे नोक्सान गर्छ। तपाईँले भएदेखि तपाईँसँग सेडोमोनास है 4 ग्राम 1 लिटर पानीमा घोलेर एउटा बोटमा तपाईँको कमसेकम 100 ml है हात स्प्रेबाट हाल्नुभयो भने तपाईँको यो रोगबाट तपाईँको चाहिँ धेरै नै बच्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ तपाईँको पानीले गर्दाखेरि आएको रोग हो यो।
फेदमै लगाउने डाक्टर साहब, फेदमै लगाउने?
फेजमै लगाउने, फेजमै अब सबै बोटमा चाहिँ अब मगले र गिलासले हाल्न सकिन्न, स्प्रेले नि, स्प्रेले पात डाँठमा हालेको नि फेजमा धेरै हाल्ने, फेजमा हाल्नुभयो भने तपाईँको चाहिँ यो रोगबाट तपाईँले बच्न सक्नुहुन्छ। त्यो कुहिएको हो, त्यो यो ठाउँ ठाउँमा समस्या छ यो, जहाँ पानी जमाइ हुन्छ, पानी जमाएपछि त्यो टुसा चाहिँ भाँचो भनेर आयो, भाँचो त्यो आफै आउँछ क्या तपाईँको है। यो
हुन्छ भरतजी, हुन्छ, डाक्टर साहबले यहाँलाई जुन सुझाव दिनुभयो सुझाव अनुसार जानुहोला है त।
हजुर हजुर, धन्यवाद त्यसको लागि।
हस्, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद तपाईँलाई। डाक्टर साहब, हामी फेसबुक मार्फत पनि हामीसँग किसानहरू जोडिरहनु भएको छ, समस्याहरू राखिरहनु भएको छ। श्याम छेत्रीजीले नमस्कार हजुर भन्नुभएको छ र यस्तै ओम कृष्ण श्रेष्ठजीले लेख्नु भएको छ, यो गाँठे रोग सम्बन्धित नै समस्या छ उहाँको, हामी यसै प्रसङ्गमा पनि थियौँ। काउलीमा गाँठे रोग लागेर हैरान भइरहेको छ, निर्मूल गर्न उपचार के गर्न सकिन्छ डाक्टर साहब बताइदिनुहोस् भनेर ओम कृष्ण श्रेष्ठजीले लेख्नु भएको छ।
हो।
अब गाँठे रोग हुने भनेको
हुन्छ, हामी उहाँको समस्यामा एकैछिनमा केन्द्रित हुन्छौँ। हामीसँग कोही दर्शक जोडिनु भएको छ टेलिफोन मार्फत। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो,
हेलो,
हजुर नमस्कार, तपाईँको शुभ नाम?
म बालकृष्ण गुरुङ इलामबाट।
हजुर, बालकृष्ण गुरुङ इलामबाट। भन्नुहोस्, समस्या राख्नुहोस्।
हजुर, मलाई चाहिँ यो एभोकाडो को खेती गर्न मन लागेको।
हजुर
त्यो एभोकाडो चाहिँ अब कति किसिमको हुन्छ र यो कति हाइटसम्म रोप्न सकिन्छ र कहिले रोप्दाखेरि उपयुक्त हुन्छ र यसको पनि के भालेपछि दुइटै रोप्नुपर्छ कि के हो भनेर यसको बारेमा स्पष्ट जान्नु चाहेको सर।
हजुर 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 तपाईँले फलफुल सम्बन्धित जिज्ञासा राख्नुभयो, एभोकाडो भन्नुभयो।
मेरो चाहिँ जस्तै इलामको म चाहिँ 1800 16, 17, 1800को हाइटमा पर्छ मेरो जग्गा। यहाँ एभोकाडो हुन सक्छ कि सक्दैन?
हजुर, ल पक्कै पनि डाक्टर साहब।
अब हेर्नुहोस्, यो एभोकाडो भन्ने बित्तिकै यो ट्रपिकल फ्रुट्स हो। सब ट्रपिकल एरियासम्म राम्रो हुन्छ। काठमाडौँ भ्यालीसम्म 1400-1500 मिटरसम्म राम्रो भएको देखेको छ। तर 1500-1600 मिटर भए पनि तपाईँको दक्षिण फर्केको पाखो छ अथवा पूर्व फर्केको पाखो छ भनेदेखि तपाईँले खेती गर्न सक्नुहुन्छ। तर उत्तर र पश्चिम फर्केको पाखो छ भने तपाईँ चाहिँ 1600-1700 मिटर नगर्नुहोस्, किनभने यो चाहिँ यसले धेरै घाम रुचाउँछ, यसले धेरै चाहिँ सूर्यको प्रकाश चाहन्छ है। एक नम्बर त्यो। अब एभोकाडोको चाहिँ तपाईँको चाहिँ त्यो यसको जात ट्रपिकल भेराइटी पनि हुन्छ, अनि यो चाहिँ सब ट्रपिकल भेराइटी हुन्छ, पहाडी भेराइटी पनि हुन्छ। त्यो भेराइटी हुने भएको हुनाले तपाईँको चाहिँ इलाम भएको हुनाले तपाईँले हाम्रो पहाडी भागमा है, जहाँ चाहिँ तपाईँको चाहिँ यो चाहिँ फार्महरू छ, सरकारी फार्महरू छ, त्यस्तो ठाउँमा गएर किन्नुभयो भने तपाईँको एरियालाई सुइटेबल हुन सक्छ है। अब तपाईँ धनकुटामा तपाईँ जानु भने धनकुटामा बिरुवा पाउन सक्छ। धनकुटा प्राइभेट नर्सरी पनि छ, हाम्रो फार्ममा पनि पाउन सक्नुहुन्छ है। अब तपाईँको चाहिँ पहाडी भाग भएको हुनाले 1500-1600 मिटर भएको हुनाले तपाईँले चाहिँ तपाईँको चाहिँ पहाडी भागमा भएका चाहिँ बागवानी फार्महरूमा तपाईँले
1800सम्म पनि हुनसक्छ सर? 1800सम्म पनि हुनसक्छ?
के भयो,
यो पूर्व फर्केको जग्गा छ मेरो।
पूर्व फर्क्यो दक्षिण फर्केको जग्गा चाहिँ हुन्छ है, पश्चिम र उत्तरमा नगर्नुहोस् है, हुन्छ पूर्व फर्किने हुन्छ
हजुर, कुन कति कति किसिमको हुन्छ सर यो, कुन चाहिँ राम्रो हो एभोकाडो?
होइन। यो होइन, जात चाहिँ तपाईँको त्यो गरम हुने जात पनि छ है। गरम हुने जात छ भने गरम ठाउँको लागि भने गरममा हुने जात छ, सराई फाँटतिर पाउँछ मधेसमा होइन, तराईतिर पाउँछ।
हजुर
तर अब चाहिँ यो ठन्डीमा हुने अलिक चिसो तापक्रम हुने ठाउँमा चाहिँ चिसो तापक्रम हुने फार्ममा तपाईँको बिरुवा पाउन सक्छ है। एक नम्बर यो जात
हजुर, यो रोप्ने समय चाहिँ कहिले भन्नुभयो सर?
हजुर
यो रोप्ने समय चाहिँ?
रोप्ने समय चाहिँ नि तपाईँको चाहिँ के छ भने यो चाहिँ नि खास गरेर चाहिँ असार साउनतिर रोप्यो भने तपाईँले पानी हाल्न पर्दैन, दुःख होइन, रोपे बिरुवा मर्दैन। अब वैशाख जेठमा रोप्ने पनि हुन्छ, बिरुवा पाएदेखि फागुनदेखि रोपे पनि हुन्छ, तर पानी हाल्न सक्नु पऱ्यो। पानी छैन भने त गाह्रो हुन्छ होइन। दुई चारवटा बोट रोप्ने हो, करेसा बारेर रोप्ने हो, पानी हाल्न सकिन्छ, फागुने रोपे पनि हुन्छ। नत्र भने तपाईँको चाहिँ असारतिर पानी पर्ने ठाउँ चाहिँ खाल्टा खनेर राख्यो, खाल्टामा गाई भैँसी मल, कुखुरा मल, डिएपी, पोटास के के हालेर मललाई टक्क बनाएर राख्यो, अनि टक्क चाहिँ पानी परेपछि रोप्नुहोस् है। यो जातहरू चाहिँ तपाईँको भारेपोथी भिन्ने पनि हुन्छ, भारेपोथी एउटै बोट हुने पनि हुन्छ। त्यस कारण तपाईँले नर्सरीमा जाँदाखेरि किन्दाखेरि सोध्नुहोस्, उहाँले राम्रोसँग यो भारे हो, यो पोथी हो, यसलाई भाले पनि चाहिन्न, यसलाई चाहिँ यो पोथीले आफ्नै भारे छ, आफ्नै पोथी छ भन्छ हुन्छ भन्नुहुन्छ। त्यस
हुन्छ गुरुङजी, अब एभोकाडो खेती गर्न चाहँदै हुनुहुन्छ होइन, अब धनकुटा आफैमा पनि एभोकाडोको हबको रूपमा पनि चिनिने जिल्ला हो।
हजुर
धनकुटामा एभोकाडो केन्द्र पनि छ होइन, विकास केन्द्र पनि छ।
हजुर
तपाईँ एकचोटि त्यता पनि सम्पर्क गर्नुहोला थप परामर्शको लागि। हुन्छ, हामीलाई आज यहाँ सम्पर्क गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस् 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 हवस्।
हस्, छुट्टिन्छौँ हामी। डाक्टर साहब, अब हामी लगभग अन्तिममा छौँ। छोटो रूपमा जस्तो गाँठे एकदमै महत्त्वपूर्ण विषय थियो यो, अब समयको पाबन्दीको कारणले गर्दाखेरि छोटो रूपमा बताइदिनु।
होइन, ठिक छ। गाँठे रोग भने जुन ठाउँमा चाहिँ माटो अमिलो हुन्छ, माटोको पिएच चाहिँ कम हुन्छ, 5 भन्दा तल हुन्छ, 4, 4.5, 4 हुन्छ, त्यो ठाउँमा चाहिँ गाँठे रोग लाग्छ। यदि माटो अमिलो छैन छ भनेदेखि तपाईँले चुना हाल्नु पर्ने हुन्छ। माटो जचाएर चुना हाल्नु भने तपाईँको यो रोगबाट तपाईँले बचाउन सक्नुहुन्छ।
हजुर।
अनि एउटा कुरो त्यो। दोस्रो कुरो चाहिँ के छ भने आजकल नेमाजिन भन्ने आएको छ। काउडी रोप्नुभन्दा पहिला नै खाल्टोमा अलिअलि एक दुई मुठी गाई भैँसी मल हालेर त्यसमा नेमाजिन एक दुई ग्राम हाल्नुभयो भने त्यसमा चाहिँ तपाईँको चाहिँ यो गाँठे रोगबाट बच्न सक्नुहुन्छ। अब गोलभेडा काउडी बन्द रोपिसक्नुभयो, गाँठे रोग लाग्छ भने स्योर छ। अब पछि हाल्न चाहनुहुन्छ भने तपाईँको चाहिँ चुना र क्याल्सियम बोरोन चुना मिसाएको बोटो फेदमै हाल्नुहोस् रोपेको, अनि त्यसपछि चाहिँ नेमाजिन तपाईँको पानीमा पकाएर हाल्नुहोस् है। अब त्योभन्दा सजिलो के छ भने यो साल गाँठे रोग देख्यो भने 2 वर्ष खेती नगर्नुहोस्, काउली बन्द ब्रोकोली नगर्नुहोस्, अरू जात गर्नुहोस्, सिमी, बोडी, गोलमुला, भ्यान्टा, खर्सानी गर्नुहोस्। त्यस कारण तपाईँ क्रप रोटेसन गर्नुभयो, घुम्ती बाली गर्नुभयो भने तपाईँको चाहिँ यो रोगबाट बच्न सकिन्छ। तर तपाईँ कमर्सियल कृषक हुनुहुन्छ र पैसा कमाउने चाहनुहुन्छ भने काउली बन्दा खेती गरेर तपाईँले चाहिँ के छ भने रोप्नुभन्दा अगाडि नै हामीले योभन्दा पहिले पनि 1-2 महिना अगाडि भनेको थियौँ, तपाईँले नेमाजिन चाहिँ तपाईँको चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर,
नेमाजिन चाहिँ क्याल्सियम चुना प्रयोग गर्नुपर्छ। अब नेमाजिन नै पाउनु भएन भनेदेखि क्याल्सियम बजारमा पाउनुहुन्छ, अनि तपाईँको यो सेडोमोनाज भन्ने पाउँछ। अब तपाईँ अहिले तपाईँले रोप्नुभन्दा अगाडि नेमाजिन हाल्नु भएन, चुन पनि हाल्नु भएन। अनि तपाईँको लाग्छ कि पोहोर लागेको छ, अहिले पनि लाग्छ। त्यस कारण रोप अहिले चाहिँ तपाईँको बोटमा चाहिँ तपाईँको वरिपरि खोज बोटको एक बित्ता टाढा चाहिँ वरिपरि खोल्चो बनाएर मजासँग चाहिँ सेडोमोनाज एउटा बोट 2 ग्राम र चुना चाहिँ 2 ग्राम हालेर तपाईँको छोपिदिनु भने तपाईँको धेरै हदसम्म चाहिँ तपाईँको गाँठाले दुःख दिन पाउँदैन।
पाउँदैन पक्कै पनि। हुन्छ डाक्टर साहब, स्टुडियोसम्म आइदिनु भयो, किसानहरूको हामीले समस्या सम्बोधन पनि गऱ्यौँ र विभिन्न रोग र किराको प्रकोपको बारेमा हामीले परामर्श यहाँमा लियौँ पनि। यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म के भन्छु भने सधैँ भइरहेको छ हाम्रो यो साउनको महिनामा गोलभेडा चाहिँ सस्तो हुन्छ है। प्रायः चाहिँ तपाईँको चाहिँ अब असारको 15, 20, 22सम्म 24सम्म चाहिँ साउनको चाहिँ तपाईँको चाहिँ 10-12सम्म पनि तपाईँको के गोलभेडा भाउ चाहिँ 30, 40, 35, 40 केजीले पाउँथे। अब अहिले आएर गोलभेडा भाउ 115, 16, 20 केजी भइरहेको छ, सधैँ हुन्छ।
हजुर
त्यस कारण यस्तो अवस्थामा तपाईँको एकदम चाहिँ निराशा नभइकन गोलभेडा खेती गर्ने कृषकहरूले पाकिरहेको छ, निराशा नभइकन तपाईँले के गर्नु पऱ्यो भनेदेखि तपाईँको चाहिँ यो भदौको 10 बारदेखि भाउ बढ्छ। अब भदौको 15, 10, 15सम्म तपाईँको चाहिँ कुर्नु भयो भने तपाईँको गोलभेडा बिग्रिन्छ। त्यस कारण मान्छेले मल हाल्न पनि छोडिदिन्छ, काँटछाँट गर्न पनि छोडिदिन्छ, यो तपाईँको चाहिँ पानी लगाउन पनि सबै कुरा छोडेर चुप लगाएर बस्छ। जब मह हुन थाल्छ भदौको 15-20तिर अनि त्यो चाहिँ मल हाल्न थाल्छ। त्यो मल हालेपछि you are late, already too late भइसकेको हुन्छ। त्यो मल हालेपछि तपाईँको चाहिँ त्यो बिरुवाले जराले खाएर माथि पठाएर खाना बनाएर त्यो फल फलिन्छ, तपाईँको धेरै समय लाग्छ। त्यस कारण तपाईँले निराशा नभइकन आफूले जे जस्तो काम गर्नुपर्छ त्यो काम धर्म पुर्याएर काम गरिदिनुहोस्।
हजुर
तपाईँ गोलभेडामा तपाईँ चाहिँ अब 15-20 दिनमा तपाईँको भाउ बढ्छ, त्यसमा चिन्ता गर्नु पर्दैन। त्योदेखि बाहेक तपाईँको गोलभेडामा चाहिँ तपाईँको चाहिँ ढिलो पकाउनु मन छ भनेदेखि तपाईँले क्याल्सियम क्लोराइड भन्ने पाउँछ। क्याल्सियम क्लोराइड 1.75 ग्राम 1 लिटर पानीमा हालेर छर्नु भने गोलभेडा चाहिँ एक हप्ता 1.5 हप्तासम्म चाहिँ ढिलो पाक्छ र तपाईँले बजार चाहिँ भाउ निस्के पनि पाउनुहुन्छ।
उचित मूल्य पाइन्छ। हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।
दर्शकवृन्द, यहाँहरूमा हामीले आज विशेष त तरकारी बालीमा रहेर यहाँहरूको समस्या जिज्ञासा लियौँ पनि र डाक्टर साहबले दिनुभएको सल्लाह सुझाव निकै नै उपयोगी छ। यही अनुसार तपाईँहरूले काम गर्नुभयो भने अवश्य नै सफलता हात पाउनुहुनेछ। र डाक्टर साहबसँग तपाईँहरू प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने 9841 30 73 24, 9841 30 73 24 डाक्टर साहबको यो नम्बर हो। तपाईँहरूले कुनै पनि समयमा फोन गर्न सक्नुहुनेछ। र यति भन्दै आजलाई यति नै। हामी भोलि नयाँ विषय र फरक अतिथिका साथ फरक प्रसङ्गका साथ पुनः उपस्थित हुने नै छौँ। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।